जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
नमस्कार। अघोरी जो अघोरी बाबाले धार्मिक साधुहरूमा जो कलङ्क लगाएको छ, जसले कलङ्क लगाएर आज अरू साधुहरूलाई मार्छु भनेर धम्की दिइरहेछ यो अघोरी भन्नेले, कहिले मार्छु भनेर, कहिले 5 लाख दिएर पठाउँछु जङ्गी बाबालाई मार्नका लागिलाई र आफै गएर काटिदिन्छु टाउको र भनेर यसले निकै नै अपव्याख्या गरेर साधु समाजलाई आज हिंतामा एउटा चाहिँ महसुस गरिरहेका छन् सबै साधुहरूले। यो उसले मार्छ कसरी? यदि पाखण्ड धर्मको नियम पालन गर्छ, मसान घाटमा बसेको छ अस्ति, आज आएर कसै मिडियाहरूका कारणले उसलाई अलिकति उसको कला भएको कारणले उसलाई अलिकति प्रोसेस गरिदिएको कारणले आज उसलाई अलिकति पैसा अरूले दिएको कारणले गर्दाखेरि निकै धम्की भएछ कि अरे म निकै खान्छु, त्यो जङ्गी बाबाले के खान सक्छ भनेर साधु भएर एउटा भिखारीको भेषमा भएर पनि साधुको रूपमा भएर पनि उसले त्यसरी मान्छेसँग अभिमान र घमण्ड गरेर जुन मान्छेलाई मार्छु, मान्छेको मासु खान्छु अनि मलाई मार्छु भन्ने जुन मलाई धम्की दिएको छ अघोरी बाबालाई वास्तवमै भन्ने हो भनेदेखि सार्वजनिक मुद्दा एउटा लाग्नेछ र त्यसको सजाय उसले भोगे अनुसारले अघोरी बाबाले आफूले भने अनुसारले उसले आफ्ना कर्मका फल अनुसारले पनि भोग्नेछ। र यदि अघोरीले म यति जान्ने हुँ, उति जान्ने हुँ, यस्तो जान्ने हुँ, उस्तो जान्ने हुँ, दुईटी एउटी स्वास्नीका आइमाईलाई आज पाएर आइमाईका पछाडि लागेर साधुताको विखण्डन गरेर आफू नियमको उल्लङ्घन गरेर अर्कालाई फटा भनेर हिँड्ने अघोरी जस्तो फटा मान्छे कहीँ पनि देखिँदैन यो संसारमा। किन भनेदेखि अघोरी मात्रै एउटा फटा मत हो। किनभनेदेखि किनाराम अघोरीको संस्थाहरू र अघोरका नामले यो अघोरलाई नि यो जुन सृष्टिको प्रकरण छ यस्ता अघोरी जस्ता फटाहरूले धेरै नै देशलाई विखण्डन गराइरहेका छन्। अघोरी जस्ता साधुहरू आज नेपालमा आएर नानीहरूलाई उठाएर लाने र नानीहरूका किडनीहरू निकालेर लैजाने जस्ता काण्डहरू पनि धेरै चलिरहेका छन्। र अघोरी जस्तै साधुका भेषमा आएर बम काण्डहरू इत्यादि पनि भइरहेका छन्। र यहाँ मान्छे दुनियाँभरका पाखण्ड, कहिले भद्राक्षलाई रुद्राक्ष भनेर, कहिले काटेर जोडेकोलाई रुद्राक्ष धेरै मुखे भनेर दुई नम्बरी बनाएर दाहिने शङ्ख भनेर प्लास्टिकका बनाइएका शङ्ख नेपालमा भित्र्याएर नेपालका सिधा सादा जनताहरूलाई माथि चढाएर या फुरुक्क पारेर यो यस्तो हो, तपाईँलाई यस्तो फाइदा गर्छ भनेर लोभ लालच देखाएर या ईश्वरीका डर देखाएर म अघोरू भनेर अघोरीटाको डर देखाएर इन्द्रजाल पढेको छु भनेर, इन्द्रजाल भनेको इन्द्रियको जाल हो, इन्द्रियका जाल कसैले बुझ्न सक्दैन। त्यस्ता र भूत प्रेतका मरेका मान्छेहरूका दुनियाँका साधुका धर्मका आडम्बर लिएर यस्ता अघोरी जस्ता पाखण्डहरूले साधुता न्यायको र धर्मको र कानुनको र साधु मर्यादाको आज घोर खण्डन गरिरहेछ सबैले र उल्लङ्घन गरिरहेछ। फेरि पनि अघोरी फटा किन बचिरहेको छ? यसलाई किन आज सरकारले यसले यसरी उदण्ड भएर चाहिँ नेपालका जनतालाई अघोरताको उसले असंस्कृतिलाई पैदा गरिरहेछ? नाङ्गो हिँड्ने जाति मान्छेको मुर्दा खाने भएर बसेको यो घरबाट क्रिया कर्म संस्कार गरेर क्रियाकर्मका सबै संस्कारलाई परित्याग गरेर संस्कारविहीन भएर नाङ्गो भएर मानव सभ्यतादेखि पनि जो शर्मिन्दगी भएर हुन्छ मानव सभ्यता पनि माता बहिनीहरू पनि जाँदाखेरि भनेदेखि त्यस्तो व्यक्ति आज आएर एउटी नारीलाई, त्यो पनि कहाँ बसेकी नारी, को हो, कस्ती हो, होइन, त्यो पनि आफ्नै घरकै पूर्वकी पनि थिएन, या विवाह गरेपछि ऊ चुप लागेर बसिदिनु पर्ने थियो कि त, तर विवाह गरेपछि पनि आफै विवाद गरेर अघोरी आज फँसिरहेको छ। किन भनेदेखि अघोरीले मिडियाकर्मीका सञ्जाललाई पनि जानेको रहन्छ र साधु बाबालाई पनि आजसम्म अघोरीले वास्तविक साधुलाई भेटेको रहन्छ, गुरुलाई। र मलाई मार्छु भन्ने, आउँछु, काट्छु, यस्तो सोध्छु, उस्तो सोध्छु, उसका साम्प्रदायिक अखडाका नियम सोध्छु भनेर हिँड्दो रहेछ। र मसँग वेद शास्त्रसहित उसका गुरु पितृ पूर्वज ऊ म क्षेत्रीयको छोरो हुँ भन्दो रहेछ, आज साधु भएर फेरि क्षेत्रीयमा पुगौ होइन। र यस्ता विखण्डन गर्ने अघोरीलाई म भए ठाउँमा यदि आउँछन् भनेदेखि र मैले जुन दिन भेट्छु भनेदेखि त्यो दिन अवश्य सजाय पनि दिनेछु। त्यसको सजाय के हुनेछ? यस्तालाई प्रशासनले, समाजका गरिष्ठ वरिष्ठ व्यक्तिहरूले जो अगाडि राजनीतिका द्रष्टाहरू हुन्छन् उनीहरूले र सामाजिक विद्वानहरूले र धार्मिक विद्वानहरूले पनि यो कुरोलाई अगाडि गएर लगेर अघोरीलाई वास्तविक जेलभित्र हाल्नुपर्ने हो। योलाई किन भन्नुहुन्छ भनेदेखि जेलभित्र नहालिकन यस्तालाई यदि आज हालिएन भनेदेखि यहाँ भारतमा यदि रामपालहरू जस्तालाई हालिएको थिएन भनेदेखि।
आज धर्मको अस्तित्व पनि रहेन थिएन। यी न हिन्दू हुन् न मुस्लिम हुन्, यिनीहरूका कुनै धर्मका अस्तित्वै हुँदैनन्। भरिसके साधुको त धर्म उसले भरिसके सबै थोक त्यागेको हुन्छ, तर पनि न्याय धर्म र मानव सिद्धान्तलाई त्यागेको हुँदैन उसले कहिल्यै पनि। तर अघोरीले सबै सिद्धान्तलाई त्यागेर अगाडि हिँड्यो र फुरफुर गरेर हिँड्दैछ। किनभनेदेखि दुई पैसाको पाखण्डी आज नेपालमा आएर नेपालका सिधा र सादा भोला भाला जनताहरूलाई यसले धेरै भड्काइराखेको छ। अब यसका निदो खबर सहित सबैलाई यहाँ म भए ठाउँमा चाहिँ भरिसके आओस् र म अघोरीलाई आइज पनि भन्छु, म च्यालेन्ज पनि दिन्छु अघोरीलाई। किनभनेदेखि त्यसका गुरु इत्यादिहरू सबै लिएर आउनु, तर आउँदाखेरि वेद शास्त्र इत्यादि नियम संहिता, आचार संहिता, धर्म संहिता, 4 वेद, षड दर्शन, 14 शास्त्र, अरू षड शास्त्र, तपाईँका अरू वेद उपनिषद र क्रिया बोध सहितका यसका गुरु लिएर आओस्। आज म साधुताको सिद्धान्त यसले योगीलाई चलायो आज र साधुलाई चलायो पनि यसले। किनभनेदेखि उसको विरोधमा भनेको थिएन मैले धर्मको उल्लङ्घन गरौँ, ऊ चुप्प लागेर बस्नुपर्ने थियो, खुस्केरै र बौलाएरै अघोरी भएको हुन्छ। आज बौलायो एउटी नारीका पछाडि लागेर र यसले धर्मको साह्रै अवहेलना गरो। यस्ता अघोरी पाखण्डीहरूलाई जहाँ भेटो त्यही जनताले र प्रजाले पनि यसलाई कुटेर खेलाउँदा हुन्छ लास बनाएर। नभए भोलि आज अर्काकी बुढीलाई लगेछ, मलाई त्यसकी आमालाई लगेन भन्दो रहेछ, तर पहिले नारीलाई माता भनेर भरे त्यसैलाई लग्दो रहेछ भने त्यसले आमालाई पनि भोगेकै हो। किनभने शाब्दिक अर्थमा र नियममा जो साधु हुन्छ उसले नियम आफू खुदले पहिले पालन गर्नुपर्छ, अनि मात्रै पालन हुन्छ, अनि मात्रै अर्काले पनि पालन गर्छ। तर यस्ताले गाँजा भाङ धतुरो यिनीहरूका अखाडामा जहाँ पनि जानुहोस्, भारतका सबै यिनीहरूको स्मग्लिङका धन्दा मात्रै देखिन्छन् र ठुला ठुला अन्डरवर्ल्डका डनहरू समेत पनि आएर खाएका हुन्छन्। यो कुरो आज मैले मिडियामा भनेको हुँ। किन भन्छन् र अगाडि पनि भन्ने छु, कसै धम्की दिएर सक्ने छैनन्। र अघोरी जस्ता पाखण्डीहरूले धम्की दिनु पर्दैन। बाबुको छोरो हो, गुरुको शिष्य हो र आमाको कुलमा जन्मिएको हो, सुरो हो भनेदेखि नीति र नियमसहितले अगाडि आओस् अघोरी। नभए अघोरीले आफ्नो पाखण्ड धेरै नदेखाओस्। अघोरीले नभएदेखि भोलि सजाय अवश्य भेट्नेछ। आज सरकारले नदेला, भोलि साधु समाजले नदेला, तर एक दिन जङ्गी बाबाको पल्ला अवश्य पर्नेछ र उसले सजाय भेट्नेछ। त्यतिखेर अगाडि प्रशासनले पनि केही भन्दैन, साधु समाजले पनि केही भन्दैन र यो नेपालका मात्रै नभएर, भारतका मात्रै नभएर संयुक्त राष्ट्र सङ्घका विद्वानहरूले पनि आएर जे गर्नुभयो बाबा ठिक गर्नुभयो तपाईँले भनेर भन्ने त्यो जवाब दिनेछ एक दिन उसलाई पनि। र एक दिन उसलाई साधुका उसका कहाँ कहाँका अड्डा छन्, कतिवटा अड्डा छन् उसका, अब अड्डा सोधिन्छ उसका। नेपालमा धेरै विखण्डन फैलाइसकेका छन् नागा सम्प्रदायहरू भएर, धेरै अघोरी भएर। यो अघोरको सिद्धान्त कि त म अघोरी होइन भनेर हिँडेर घरमा गएर थुपा लगाएर थेचारिएर बस्नु पर्यो, नभए यहाँ त्यसकी स्वासिन ल्याएर अगाडि ल्याएर प्रदर्शन गरेर यहाँ साधुलाई मार्छु, समाजलाई आएर काट्छु भनेर धम्की नदियोस् अघोरी जस्तो पाखण्डीले। किनभनेदेखि अघोरी जस्ता पाखण्डी हाम्रो देशलाई चाहिएको छैन। यहाँ न्याय, नीति, ज्ञान, योग, शिक्षा, कल्प, व्याकरण, छन्द चाहिएको छ यो वेदको संस्कृतिलाई। यो पाशुपत क्षेत्र हो र यो शिवाजीको क्षेत्र मानिन्छ, त्यो म मान्दछु। तर शिवाजी शून्य हो। किन आज शून्य वस्तुलाई यसले अघोर आदि र इत्यादि भनेर र अघोर आदि जुन सृष्टिका कल्पका नामले भएका छन् र जो ईश्वरको देवता समानको ईश्वरलाई देवता उच्च, जसलाई सात्विक विचारधारा, सात्विक गुणलाई भनेर भनिन्छ। तर अघोर त आफै पाखण्ड हो, आफै तामसिक हो। किनभनेदेखि ऊ राक्षसभित्र पर्छ, तामसिकलाई नै राक्षसी भनेर भनिन्छ। तर आज अघोरले साधु हुँ भनेर शुद्ध सात्विक साधुहरूलाई मार्छु भनेर काट्छु भनेर धम्की दिएर जुन हिँडेको छ, भोलि उसले अखाडामा गएर पनि अब जवाब दिनु हुनु पर्ने हुन्छ र नेपालका मात्रै नभएर संसारका विद्वानलाई पनि जवाब दिनु पर्ने हुन्छ। कि त आफ्नो कुम्लो कुटुम्लो बोकेर जुन अघोरी गुरुकोबाट आएको छ त्यो गुरुको शरणमा जाइहालोस्। तर त्यो गुरुको शरणमा गएर पनि कसरी बस्दो रहेछ यो मान्छे, यसलाई चाहिँ हेर्नु परेछ अगाडि। 3 त्रिलोक 14 भुवन कहाँसम्म जाँदो रहेछ, यसले के के गर्दो रहेछ, यसले अगाडि के के गरेर आयो म सबै जान्दछु। किनभने म भारत 20 वर्ष बसेको हुँ। यस्ता अघोरी मात्रै नभएर यी नवीन पाँचवटै सम्प्रदायका जुन प्रकाण्ड यिनीहरूका बाहिर मखुन्ड लगाएर साधु भएर हिँडेका छन्, यी सबैका भेद खोलिए नै छन् र खोलिनेछु भनेदेखि म जङ्गी बाबा होइन। किन म नाम बदलिदिएर हिँडिदिन्छु र नेपालको फेरि पानी खानेवाला छैन। पहिले पनि म एकखेप छोडेर गएको थिएँ र भरिसके आउनु नपरोस् भनेको थिएँ, तर आश्रम बनाउनलाई मलाई विवश मान्छेले गरेका कारणले गर्दाखेरि उहाँ बनाउनलाई म यो ठाउँमा आएको हुँ। तर यहाँ पनि मलाई विवश पारेर धेरै बोल्न लगाउँदैछन् र धेरै बोल्ने पनि भन्दैछन् अघोरी जस्ताहरूका पाखण्डीले गर्दाखेरि। किनभनेदेखि यस्ता पाखण्डीको मतले गर्दाखेरि नेपालमा संस्कृति र हाम्रा माताहरू धेरै बिग्रिएर गएका छन्। आफ्ना पतिलाई मान्दैनन्, आफ्नो बाउलाई मान्दैनन्, आफ्ना आमालाई मान्दैनन्, गुरुलाई मान्दैन जसले असली हामीलाई शिक्षा दिएर स्वर वर्ण चिनाएर स्कुलमा गएर पढायो या बेस शिक्षा संस्कृति दियो त्यसलाई मान्दैन। तर अघोरी जस्ता पाखण्डहरू आएर त्यस्ताले दुईटा मन्त्र नदिकन त्यसलाई छिटो भ्रमभित्र परेर मान्छेहरू फसिरहेछ। उल्लु विद्या, तान्त्रिक विद्यालाई उल्लु विद्या भनिन्छ र तान्त्रिक विद्या गर्नेहरूलाई जेलभित्र पनि ठोकिन्छ। अनि अघोरी र तान्त्रिकहरूलाई भारतभित्र कसैले घरभित्र प्रवेश गर्न पनि दिँदैन। नभए हामी जस्ता योग ज्ञान कलाका प्रदर्शन गरेर गयौँ भनेदेखि आजसम्म कसैले नाइ भनेको छैन र बाहिर बसाएको छैन, लगेर हरदम स्वागत गरेर बसाउँछ। किनभनेदेखि साधुताका पनि केही मर्यादा हुन्छन् र नियमका पनि केही मर्यादा हुन्छन्। अनि मर्यादा विहीन पुरुषलाई कसले पाखण्डी बनायो? म त यो मिडिया भाइहरूलाई पनि सोध्न मन लागिरहेछ। किनभनेदेखि यस्तालाई चढाएर नेपालमा धेरैलाई हावा र हल्ला गरेर नजान्नेहरूलाई मासु खान्छु मान्छे मार्छु भनेर पहिलेदेखि नै प्रचार गरेर यो हिँडिरहेको छ। साललाई खाना पाउनको पाएको रहेछ, घरबाट हिँडेको रहेछ, अनि अलिकति पाएपछि अहिले धेरै अभिमान भएछ र म 10-20 हजारका उडाउँछु भन्दो रहेछ। डाका डालेर ल्याएर उडाउँदो होला, किनभनेदेखि स्मग्लरले डाका पनि डाल्न टानेको हुन्छ। अनि स्मग्लरका अड्डाका नायकहरू हुन् यिनीहरू। यस्ता मुलालाई त होइन भारतबाट मात्रै नभएर संसारमा कहाँ कहाँ छन् अघोरीका अड्डाहरू, त्यसका गुरुहरूलाई बोलाएर लिएर आउन सक्छ यहाँ म भए ठाउँमा कुरा गराउनका लागि। होइन भने ऊ आफ्नै गुरुहरूका जालमा भरे फसेछ। किनभने साधुको नियम आफै ऊ अघोरीको नियम सबैभन्दा अघोरी अझै अघोर हो जो स्त्रीदेखि पर बसेर सबैदेखि पर बस्ने र मसान घाटमा गएर बस्ने। यो पाखण्डी यहाँ आएर कसरी बोलो यसले मान्छे मार्छु र अनिदेखि साधुले गृहस्थी गर्नुहुन्छ भनेर ब्रह्मा विष्णु महेश र ऋषिमुनिहरूका पवित्र नाम लिएर उनीहरूको समान आफूलाई भन्न खोज्दो रहेछ। र ब्रह्मा विष्णु महेशहरू सृष्टिका ईश्वर हुन्। प्रकृति खण्डमा मनुष्य भएर जन्मेर आएपछि तिनै पहिला जन्मिएका सनत कुमार आदिलाई सृष्टि गर्न ब्रह्माजीले जन्माउनु भएको थियो। उनीहरू वास्तविक सन्यास भएर उनीहरूले विवाह नगरिकन बसेका थिए भन्ने आजसम्म प्रमाण छ। र अहिलेकै समयमा आजभन्दा 150 वर्ष अगाडि स्वामी विवेकानन्दजीले सन्यासको सिद्धान्तमा या शङ्कराचार्य गुरुज्यूले जो प्रथम नवीन सम्प्रदायका मत स्थापना गर्ने शङ्कराचार्य 8वीं सदीमा मानिनुहुन्छ, उहाँले नि यो 12वटा अखडाको र 12वटा सम्प्रदाय र 7वटा अखडाको व्यवस्था गर्नुभएको र यिनीहरूलाई गिरीपुरी भारती भनेर मठका सिद्धान्तलाई साधुका सिद्धान्त बनाएर बस्नु भनेर भन्नुभएको। तर यसै हुँदाहुँदै पछाडि किनाराम अघोरीको सिद्धान्तबाट यो आएको यो अघोरी हो। म अघोर हुँ र अघोरी हुँ भनेर भन्छ, तर मान्छेको मासु खानेदेखि प्रतिलाई कुरा गर्दैन। यस्ता मान्छेलाई सिधा जेलभित्र हाल्नुपर्ने हो सत्य भन्नुहुन्छ भनेदेखि। र यहाँ आयो भनेदेखि अवश्य जेलभित्र जाने पनि छ। यो मेरो ठाउँमा चाहिँ आयो भने, मसँग भेट्न आयो भने यो मान्छे, किनभनेदेखि यो पाखण्डी हो, यो कुनै हिसाबले साधु होइन। आज अर्काकी श्रीमती ल्याएर पहिले आफ्नी श्रीमती ल्याएर घरबारलाई छोडेर क्रिया गरेर संस्कारदेखि विहीन भएर जान्छ। अनि आज आफन्तलाई भेटेछ, अनि आफन्त एउटी स्वासिनीलाई भेटेछ र आज पाखण्डी उम्लिँदै रहेछ र अलिकति पैसाका मदमा, त्यस्ता पैसाका मद धेरै चुर चुर गरेर लात्ता मुनि पैसाका मदीहरूलाई दबाएर हिँडिसकेको छ यो साधुले। भारतवर्षमा बस्दा धेरै नेता देखो, धेरै अघोरी पाखण्डी देखो, अनि धेरै गुरुजीहरू पिएचडी गरेकाहरू र धेरै ब्रह्म वाचस्पति गरेकाहरूलाई पनि देखेँ। तर आज यसले धेरै धम्की दियो मार्ने। अब यो धम्की दिनेलाई यहाँ छेउमा आएर देखाओस्, म मान्ने पनि छु। र मलाई उसका गुरुजीहरू सहित लिएर यो कतिको बलियो रहेछ विद्या बुद्धि बलमा, त्यो सबै बल लिएर आओस्। नभए ऊ त्यहाँ परतिर गएर नाचेर अघोरी भएर एउटा साधु भएर नाचेर डान्स गरेर रमिता गरेर तपाईँको वेश्या जस्तो भएर देखाइरहेको छ समाजमा, पब्लिकमा। अनि हास्यास्पद मन पराउने युवा व्यक्तिहरूका लागिलाई के अरे तपाईँको त्यो नाटकको पुतली बनिराखेको छ यो। त्यो नाटककारहरूले जस्तै घुमाउँदैछन्, यसलाई जुन घुमाएका थिए र यसले जुन विषय नबुझिकन बोलिरहेछ घुमेर, यदि घुमेर पनि घुमिरहेको थियो भने त ठिक थियो, तर यसले नबुझिकन बोलिरहेछ। कालले यसलाई अवश्य जवाब दिनेछ र यसको निर्णय गर्ने पनि छ।